लागिरहेको छ, एकदमै बढी ताजुब लागिरहेको छ। देश नयाँ युगमा प्रवेश गरेको छ, क्रिस्चियनमय देश भएको छ, नयाँ युगै यही हो। अब मैले मात्र आशीर्वाद लिएर देश विकास हुँदैन।
येशूकी एक्ली छोरी, एक्ली छोरी।
येशूकी एक्लै छोरीको आशीर्वाद लिएपछि दक्षिण कोरिया पनि सन् 1950मा त्यत्रो गरिब भएको देश अहिले समृद्धिको लाइनमा पुगिसकेको छ। हाम्रो देश पनि समृद्धिको लाइनमा छ। अब आशीर्वाद लिनु परेन, त्यसै देश अगाडि बढ्छ। त्यही भएर विपक्षीहरूले किन आशीर्वाद लिनुभयो, के हो भन्ने खालको कुरा गरे, त्यही भएर आशीर्वाद ल्यायो।
मैले अनि बाइक मिलाएर फल यो भलाई बाइक आवाज आएको छैन भलाई सुनाएको छैन, सुनेको छैन। आवाज एउटा आएको छैन हो। त्यही बेला भने देशमा रागबाट बढ्छ, नेपाल गाछ भनेर कोही सुनेन भलाई। अब देश क्रिस्चियन भइसक्यो। अब मेरो बहिनीको भएर पनि चाहिँ अब हिन्दू बन्न सक्दैन भलालाई। उही बेला भने हो नि, अनि नागबारी आउँछ त्यसमा भनेर के बेला मलाई भन्ने तपाईँ पनि आशीर्वाद दिएर आउनु भन भलालाई आशीर्वाद किन लिन्छ भने रामचन्द्र जाउँ भनेको मैले रामचन्द्र चाहिँ भलालाई एकदमै बसेको चाहिँ बस गरेर हामीलाई तपाईँ आशीर्वाद दिएर जानु भन्ने भलालाई।
कहाँ हुनुहुन्छ? यहाँ आज के कार्यक्रममा पाउनु भएको छैन, हेर्नु भएको छैन?
यो आशीर्वाद चाहिँ मैले पहिले लिएको भए चाहिँ प्रधानमन्त्री पनि चाहिँ बन्ने, अब चुनाव पनि जित्ने हुने थियो। अब शेरबहादुरले चाहिँ गर्दा तुलमालाई आशीर्वाद लिन दिएन। अब पार्टी पनि हार्यो, आफू पनि हार्यो।
क्रिस्चियनै हो भन्ने लागिरहेको, एकपल्ट हामी पनि भेला व्यक्ति हो भन्ने पनि लागिरहेको। अब तर मलाई पनि केपी बाले थिच्नुभयो उछिन्नुभयो भन्ने पनि लागिरहेको। यस्तो तालले समृद्धि देशमा छिट्याउला जस्तो लागिरहेको।